सम्पूर्णमा नमस्कार छ, म रामप्रसाद राई च्यानलबाट। अहिले म धरान 8 र 15 को यो सङ्गम स्थल हो, यो सहिद मार्ग म छु यहाँनिर। यहाँ तल्लोपट्टि ठुलो इन्जिनियरिङ कलेजको यो कम्पाउन्डदेखि माथिल्लोपट्टिलाई यसलाई अहिले सहिद मार्ग बनाइएछ। यता माथितिर भानुचोक हाइवे, यता माथितिर भने यता तलतिर तिन्कुने भन्छ, यहाँ तिन्कुने यहाँ तल देखिन्छ। यहाँ भित्रपट्टि अहिले म नेपाल प्लास्टिकबाट पाइप किनेर 1,02,000 बराबरको पाइप किनेर यहाँ अहिले आइपुगेको छु। अहिले म स्वस्तिक चोकतिर, स्वस्तिक चोक हाम्रो त्यहाँ श्रमदान भइरहेछ, त्यहाँ जाँदैछु। दिदीबहिनीहरू अहिले काम गरेँ, म केही छिनमा पुग्नेछु। र यो अहिले तत्कालै बढेको धरानको एकदम नयाँ रोड हो। निकै फेसिलिट गरेको छ, यहाँ साइकल लाइनहरू सहितको डिजाइन गरिएको छ। तर विडम्बना नेपालमा यो लेनको चाहिँ डिसिप्लिन छैन। यहाँ यी गाडी देखिरहनु भएको छ, गाडी त्यहाँ पार्किङ गरिरहेछ। खास डिजाइनमा पार्किङहरू एरिया छुट्याएको छ, तर त्यो एरियालाई चाहिँ हामी पार्किङको रूपमा लिँदैनौँ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ यसरी गाडीहरू जहाँ पाए त्यहाँ रोकिदिने कामहरू हुन्छ। यहाँ यति व्यस्त रोड छ यहाँनिर। अब तपाईँहरूलाई भने म बिस्तारो महादेव चोकतर्फ लाँदैछु। यसरी मजाले प्लान्टेसनहरू पनि गरिएको छ यहाँ। र यसरी यो चाहिँ सेड बनाइएको छ, निकै ब्युटिफुल बनाइएको छ यसरी बस्नको लागि। र यो चाहिँ यहाँनिर सायद यो गेट पनि बन्द छ होला, त्यसको लागि यहाँ छुट्याइएको छ। यसरी यहाँनिर बस स्टपहरू यहाँ राखिएको छ, यहाँ पार्किङ गर्ने हो। यो पार्किङ एरिया मजाले डिजाइन गरेर राखिदिएको छ यहाँ, यस्तो मजाले। तर हाम्रो पार्किङ गर्ने एउटा छ नि कल्चर, यहाँ हेर्नुहोस्, यो बाइक आफ्नो उसमा छ, विदेशमा भने यसले पनि झन्डै झन्डै फाइन तिर्छ। यसरी पछाडिको यो ठुलो छ, किनकि साइकल लेनलाई क्रस गरेको छ यहाँनिर। अर्को भनेको यो त टोटल्ली यसले त फाइन तिर्छ छैन, यो कसको हो यो नम्बर होइन, यस्तो छ। यसरी पार्किङ गर्ने छैन, यो पनि डिजाइनमा छैन, यो पनि यो पार्किङ गर्ने अनुसार छैन। यो त झन् पटक्कै यहाँ त पार्किङ गर्नु पाउँदैन यहाँनिर। यो पार्किङ गर्ने यसरी पार्किङ यस्तो छ यहाँ। अब हामी बनाउँछौँ मात्रै होइन, बनाएर पनि त्यसलाई सही तरिकाले सदुपयोग गर्न यति ब्युटिफुल बनाएको छ यहाँ यो रोड होइन। यसको ओपनिङ भएको छैन। यहाँ फोहोर फाल्नको लागि यसरी ठाउँ ठाउँमा यस्तो बनाएको छ। अब यो केही समयपछि हामी यो भत्काउँछ। यहाँ के लाउने के नलाउने भन्ने हुँदैन। यहाँ ढुङ्गा माटो होइन, काठपात सिसा फलाम सबै हालिन्छ अनि यसलाई खत्तम बनाइन्छ। यहाँनिर यस्तो मजाले यहाँ थुप्रो ठाउँमा बनाएको छ, दायाँ बायाँ दायाँ बायाँ गरेर। यस्तो ब्युटिफुल चाहिँ। तल्लोपट्टि इन्जिनियरिङ कलेजको ठुलो कम्पाउन्ड, यो फुटबल सानोमा हामी खुब यहाँ फुटबल खेलिन्थ्यो यो ठाउँमा। यो हाम्रो 15 नम्बरको एकमात्र सुरक्षित 15 र 8 मा पर्छ यो फुटबल ग्राउन्ड हो यो। यसरी यो पार्किङको लागि पनि छुट्याइएको छ यहाँनिर। यस्तो मजाले ब्युटिफुल्ली बनाएको छ, यस्तो राम्रो छ यो रोड, यहाँ देख्न सक्नुहुन्छ। यहाँ तल्लोपट्टि ठुलो कम्पाउन्ड छ, अनि हरेक ठाउँमा यसरी पार्किङको लागि छुट्याइएको छ। तर पार्किङ कसरी गर्ने भन्ने चाहिँ थाहा नहुँदाखेरि चाहिँ सुरक्षित देखिएको छैन। यस्तो मजाले यहाँभित्र चाइनिज ग्रास रोप्नु भएको रहेछ। यो पानी ट्याङ्की मलाई अझै सानोको याद आउँछ। ट्याक्क झ्यालबाट हेर्दाखेरि यो पानी ट्याङ्की देखिन्थ्यो र यहाँ मान्छे हिँडेको नि अलिक देखिन्थ्यो म सुत्ने कोठाबाट। अहिले भने तल्लो घर पनि देख्नु मुस्किल छ, किनकि त्यति साह्रो कन्जेस्टेड भइसक्यो। झन्डै झन्डै श्यामचोकभन्दा माथिबाट यो प्रष्ट देखिन्थ्यो पानी ट्याङ्की बिहान हुने बित्तिकै। यहाँनिर।
पार्किङको लागि ठाउँ ठाउँमा यो गार्बेजको लागि पनि बनाएको छ। यहाँ सानो चोक मामा चोक भन्छ यसलाई, यहाँ मामा चोक निकै पुरानो चोक मध्येमा पर्छ यो पनि। यस्तो मजाले ब्युटिफुल्ली यहाँ बनाइएको छ यहाँ बस्ने ठाउँहरू। अझ यो प्लान्टहरू बढ्यो भने भविष्यमा आहा, यो अस्तिदेखि मैले यो हन्टिङ गरिरहेको ठाउँ हो यो, यति मजाको छ यहाँनिर यो बगानबेली। सबैले यसरी घर अगाडि बगानबेली यसरी मजाले होइन, यसलाई अलिअलि ट्रिम गर्नुपर्ने भयो, यो यतातिर आएको हाँगाहरू अलिक गर्नुपर्छ। सबैले यो ट्रिम गर्ने हो भने लगाउने भने कति ब्युटिफुल देखिन्छ नि यहाँ हेर्नुहोस् न। आहा, यति अगाडि दुईटा बगानबेलीले यति राम्रो देखिएको छ यहाँनिर। हाम्रो यो लडेश बस्नेतको हाम्रो घर हो यो, पुरानो बासिन्दाहरू मध्येमा यो पनि पर्छ। हाल हङकङमा छ भाइ चाहिँ। अनि यो पनि निकै पुरानो हो यहाँनिर। मजाले रोड साइडमा यसरी। अझ पहिला त यहाँ पानी पनि झरे जस्तो लाग्थ्यो, अहिले त छैन रहेछ। र यसरी ठाउँ ठाउँमा यस्तो मजाले बनाइएको छ यो ठाउँ। यो रोड सायद धरानकै एकदम टपभित्र पर्छ। यति मजाको ब्युटिफुल घर छ यहाँ। यहाँको गार्डनिङ होइन, गार्डनिङ छ भित्रपट्टि, यतापट्टि करेसो बारी, ठुलो कार पार्क होइन। यो चाहिँ विदेशी भिल्ला टाइपको बनाएको छ यो घर चाहिँ। यो यस्तो मजाले टक्क पार्किङ रोड साइडमा होइन, यतापट्टि ठुलो कम्पाउन्ड। धरानमा चाहिँ यही छ। अब धरानमा पानी हुने हो भने नि अब यो सबै बारीहरूमा सब्जी हुन्छ। यहाँ हेर्नुहोस् त, यस्तो दुःखले यहाँनिर सब्जीहरू छ। यहाँ गोर्खा पनि यहाँ राखेको छ यहाँ। ए हेर्नुहोस् त, यसो गऱ्यो भने धरानमा चाहिँ एउटा कृषि कल्चर चाहिँ छ है, किनभने यहाँ प्रायः गाउँबाट आएर बस्ने धेरै भएको कारणले गर्दा, गाउँबाट आएर बसेको सहर भएको कारणले गर्दाखेरि काठमाडौँ चाहिँ सहर, यहाँको सानो सहरबाट माइग्रेट भएर बनेको ठुलो सहर भएर त्यहाँ चाहिँ धेरै कम होला र पनि त्यहाँ पनि गाउँबाट धेरै आउँछन् र त्यहाँ पनि छ। यहाँ हेर्नु त यस्तो मजाले करेसो बारीहरू यसो गरिएछ। अब पानी प्रशस्त हुने हो भने अझ कति राम्रो छ। यी गार्डन पनि छ यहीँभित्र, यहीँभित्र सानो करेसो बारी पनि बनाउनु भएको छ। जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै यी कम्पाउन्ड छोडेर पनि बनाउनु भएको छ यहाँ त। यस्तो मजाले हेर्नु त ल, अगाडि गर्नु भएको छ। यता मजाको फुलबारी छ यहीँ, सब्जी पनि छ, टमाटर पनि फलेको छ, फुल पनि छ। सबैले खाली जग्गामा यसरी गरिदिने भने कति दामी हुन्थ्यो। सबैले नै प्राय गरौँ यसरी होइन। मेरो हर्क साम्पाङज्यूले पनि सबैले इन्फ्लुएन्स गरिराख्नु भएको छ। यहाँ अलिकति खाली रहेछ, खाली नराखौँ कसैलाई भने सब्जी खेती गर्न दिउँ। अस्ति एकजना वृद्ध आमा आउनु भएको थियो नगरपालिकामा, उहाँले त्यहाँ बस स्ट्यान्ड साइडतिर खाली जग्गा देख्नु भएको छ सरकारी, म त्यहाँ सब्जी लाउँछु है भन्नुभएको थियो होइन। अनि त्यस्तो छ यहाँनिर इजम मार्ग, ल यहाँनिर इजम मार्ग एउटा अब यो राम्रो भनौँ वा नराम्रो भनौँ, धरानमा एउटा गेट कल्चर साह्रै मौलायो जताततै होइन। यसलाई चाहिँ अलिकति अनावश्यक रूपमा यो खर्च भयो कि भन्ने हो होइन। अहिले धेरैको त्यस्तो आइरहेछ भर्सनहरू। यो अझै यहाँ इन्जिनियरिङ कलेजको कम्पाउन्ड हो यो, म अहिले देखाइरहेको कम्पाउन्डहरू यति ठुलो छ यहाँ धरानमा इन्जिनियरिङ कलेजको कम्पाउन्ड चाहिँ। टेम्पो पनि आउट अफ लाइनमा गरिरहेको छ यहाँनिर। यस्तो सर रोड छ र यसलाई चाहिँ अब हामीले संरक्षण बनाउनु मात्रै ठुलो कुरो होइन, यसलाई संरक्षण गर्नु पनि ठुलो कुरो हो। यसलाई संरक्षण गरिएन भने पनि यो रोड फेरि नराम्रो हुन्छ। यो लाइनमा धेरै देखिए है यो सब्जीहरू लाउने, तर धरानमा अधिकांशमा लगाइन्छ नै, यो प्रत्येकको घरबारीमा छ अलिकति भए पनि। यो चाहिँ राम्रो कल्चर हो। अझ यसलाई चाहिँ स्थानीय सरकारी स्तरबाटै होइन, अझ सपोर्टहरू केही त्यस्तो स्किमहरू ल्याउन सकेदेखि अति राम्रो हुन्थ्यो। यहाँ अलिकति भए पनि लाउनु भएको छ। यहाँ पानी छैन मेन, अब निकै तल पर्छ, त्यो भएर यो पानीको अभावले गर्दा यो सबै लाउन सकिँदैन। यहाँनिर देख्न सक्नुहुन्छ यति ठुलो छ, यहाँसम्म छ इन्जिनियरिङ कलेजको कम्पाउन्ड। यहाँबाट तल चाहिँ धरान 15 को सामुदायिक वनको यो गेट पुगिन्छ। यहाँनिर मार्किङ गर्ने काम भइरहेछ। यहाँबाट जाँदा हुन्छ, यताबाट जान्छ। ल भर्खर गरेको यो। ओहो, यसरी पेडेस्ट्रियन क्रसिङकै यस्तो मेसिनबाट पेन्ट गरिँदो रहेछ। ग्यासको सिलिन्डर लगाएर। ओहो, कसले भोला खाएको छैन? यो भोला त यहाँ स्टाफहरूले नै होला है। यो भोला कसले खाएको छैन हो? यो टिपिदिनुहोस् ल, जसले देखायो नि टिप्दा हुन्छ। म चाहिँ यहाँ बाटोमा भेटेको नि यतातिर टिप्दा हुन्छ। यहाँ देख्नुभयो, यहाँ
डस्टबिनको चाहिँ अलिकति कमी छन्।
छ यहाँ छ डस्टबिन कि। ए कसले खाएको मैले टिपेर यहाँनिर हालिरहेको छु। हर्क साम्पाङले फेरि मार्छन्। सफाइ गर्ने जसको पनि कर्तव्य हो। धन्यवाद छ लु, उहाँले खाएको भएर तर यहाँ अहिले हाल्नुभयो। यो सबैले यसरी सरसफाइ राख्नको लागि चाहिँ सबै व्यक्ति चाहिँ जिम्मेवार हुनुपर्छ, उत्तिकै जिम्मेवार हुनुपर्छ सबै नागरिक। यो चाहिँ जल विज्ञान मौसम तथा विज्ञान कार्यालयको नयाँ भवन रहेछ। निकै पुरानो भवनमध्ये यहाँ पनि हो जल मापन केन्द्र। पूर्वाञ्चलमा कति पानी पर्यो भनेर कहाँ कहाँ के के भनेर सबै रेकर्डहरू यहाँ हुन्छ है। यो पुरानो अफिस मध्येको हो यो। वेदर सम्बन्धी पनि बुझ्न सकिन्छ यहाँ। यहाँनिर यसकै फास्टफुडहरू सुरु भइसकेको छ यहाँ। ओहो ल, यहाँ पो सुरु गरेको?
हजुर, यहाँ पनि छ, वर्कसप पनि छ, यहाँ फास्टफुड बेलुका 3 बजीदेखि।
ए फास्टफुड पनि।
हजुर
ल है दर्शक महानुभावहरू, यहाँ हाम्रो भाइहरूले एकदम राम्रो गुड जब यसरी आत्मनिर्भर भएर छ। भाइहरू चाहिँ विशेष गरी मोबाइल रिपेयरिङमा एकदम आउँछ।
हजुर, मेरो चाहिँ माथि नै चाहिँ भाइहरूले गरेछ।
दाजुभाइ नै मोबाइल रिपेयरिङ वर्कसप पनि खोलेर छ। ल बधाई छ।
कहाँसम्म चाहिँ यही भर्खरै यहाँ
मैले यो मेरो आज यो भ्लगिङमा यो नयाँ रोडको ब्युटिफुल बनाएछ।
हो नि।
अनि यहाँ आजको भ्लगिङमा चाहिँ मेरो
दाइले पनि यो अगाडिको चाहिँ अलिकति हेरिदिनु न, स्ल्याबको बारेमा चाहिँ शब्द।
ए ल
यो हाम्रो चाहिँ दाइ भनाइ चाहिँ के थियो भने यो स्ल्याब चाहिँ क्या
यो विक हुन्छ हो।
ओभर विक छ नि दाइ, फुटिसकेको छ, हेर्नु न गरे फेरि।
एकदम विक हुन्छ, यो चाहिँ ढलानै होइन पक्कै त त्यो रड सर्ट हालेर
अब ह्यान्डओभरै गरेको छैन, अब अझै ठेकदारले केही गर्ला नि है।
फुट्नु थालिसक्यो।
मैले नि हेरेँ, मैले यसो हेरेँ, यो त अलिक भएन होइन, किनभने हेभी गाडी कुद्नेमा स्ल्याबले थाम्दैन क्या।
अनि फेरि यहाँ हो टिपर त ननस्टप कुदे कुदे गर्छ क्या फेरि।
अनि
तत्कालीन यसको केही गरेन हामीले दाइ, लङ टाइम जाँदैन हौ दाइ।
ल यसको नि कुरा गरौँ ल। ल ल ल ल बधाई छ।
हुन्छ दाइ, धन्यवाद तपाईँलाई।
ल वर्कसप पनि सबै ल हाम्रो भाइहरू एकदम मेहनती भाइहरू छन्। यसै मजाले यहाँ माछा मुछ्रे मार्ग आएको रहेछ। र भाइहरूले कम्प्लेन गरेको चाहिँ यहाँनिर यो अहिले नै क्र्याक भइसकेको छ, यहाँनिर नै क्र्याक भइसकेको रहेछ। यो चाहिँ दर्शक महानुभाव, यो तलतिर हाम्रो धरान 15 को साकेला थान पट्टि जाने बाटो यहाँ तल 200 मिटर तलतिर चाहिँ साकेला थान छ। सहिद मार्गको इन्डिङ हो, यहाँबाट उता गएको देखाइरहेछ एरोले। र यो चाहिँ महादेव चोक भन्छ, निकै पुरानो चोकहरूमध्येमा है। यो नवज्योति स्कुल यहाँनिर निकै पुरानो स्कुल नवज्योति। यहाँनिर यो स्ल्याब चाहिँ भाइहरूले भनेको चाहिँ यसरी अहिले नै यसरी ड्यामेज भइरहेछ, भनौँ मतलब यो अलिकति कमसल भयो भन्ने हो। यहाँ त पुरै दुइटै गएछ। अब यहाँदेखि बजार चाहिँ 2 किलोमिटर भनेर देखाइरहेछ। महादेव चोक निकै राम्रो भइसकेको छ अहिले। यसरी यहाँ पनि हुँदैछ। यताबाट चाहिँ पानमारा ठेङ्गाबारी जाने बाटो हो, यहाँबाट जान सकिन्छ। यहाँबाट पनि जानिन्छ पानमारा, तर माथिल्लो पानमारा जाने ठेङ्गाबारी खैरेनी जाँदा चाहिँ यताबाट गइन्छ। र यताबाट तल जाँदा चाहिँ चोक्टी केराबारी हुँदै पूर्व जानको लागि यताबाट पनि गइन्छ। र यसरी महादेव चोक है यहाँ चाहिँ दर्शक महानुभाव, महादेव चोक निकै पुरानो चोक हो यो। सानोमा खुब यो ठाउँमा थुक्पा खाइन्थ्यो। हाम्रो पाण्डे दाई हुनुहुन्थ्यो यहाँको थुक्पाको स्पेसलिस्ट। जङ्गलबाट आएर खाजा खाने ठाउँ हाम्रो यो। पहिला त साधारण थियो, अहिले निकै राम्रो भइसकेको छ यो। अब भने म श्याम चोकतिर लाग्दैछु।
यहाँ चाहिँ दर्शक महानुभावहरू बरु यहाँ डाउन टाउन चोक यहाँ देखिन्छ, डाउन टाउन यहाँनिर डाउन टाउन चोक। र यो चाहिँ यो गार्डनिङ चाहिँ यहाँ डाउन टाउन चोक यहाँनिर हाम्रो विमल भाइकोले नामाकरण गरेको डाउन टाउन चोक। यो अगाडि पहिला केही थिएन, अहिले यस्तो मजाले यो प्लान्टेसन गरेर भाइले यति राम्रो बनाएको छ। अर्किडको सबैभन्दा बढी भेराइटी पाउने यहाँ भाइकोमा पनि हो। यहाँ चाहिँ विमल राई टाटु आर्टिस्ट, निकै चर्चित टाटु आर्टिस्ट हाम्रो विमल भाइ, इन्टरनेसनल टाटु आर्टिस्ट। सायद अहिले भाइ चाहिँ इन्डियातिर एक महिनाको लागि कन्भेन्सनतिर हुनुपर्छ। निकै राम्रो बनाएको छ यहाँनिर अहिले। यो चाहिँ माथिल्लोपट्टिहरूले यस्तो मजाले यहाँनिर यो चाहिँ स्टुडियो हाम्रो भाइको। यहाँ माथि निकै फरक डिजाइनको एउटा क्याफे बनाउँदैछन् भाइहरूले। अहिले पनि सञ्चालन भइरहेछ यहाँ। नुडल्स, जापानिज नुडल्सहरू पाइन्छ यहाँ। स्ट्याटिक इन्ग्रेभर्स भनेर हाम्रो भाइ यहाँ चाहिँ यो भाइकोमा पनि छिरिहाल्नु पऱ्यो। यहाँ सुनेको यी म यति व्यस्त छु कि अब यहाँको त्यहाँ पनि आउन पाएको छैन।
भयो।
नाम चाहिँ सुनेको नुडल्सको लागि एकदम निकै प्रख्यात छ यहाँनिर। हाम्रो भाइ चाहिँ एकदम इन्टरनेसनल सेफ भनौँ न होइन, दुबईमा नि लामो समय गरेर अहिले बहिनी चाहिँ उतै है, हाम्रो दिपाङ्की बहिनी चाहिँ उतै छन्।
हजुर हजुर हजुर,
भाइ चाहिँ झापामा एउटा नयाँ रेस्टुरेन्ट पनि लन्च गरेर अहिले फेरि यहाँ नयाँ, अहिले धरानमा नयाँ टेस्ट, हाम्रो धरानमा नयाँ टेस्ट दिँदैछ हाम्रो भाइले।
त्यही सानो गर्दै
तर म आएर टेस्ट लिन चाहिँ पाएको छैन, तर धेरैबाट सुनेको छु। कस्तो भइरहेछ भाइ अहिले?
अहिले ठिकै छ दाजु, राम्रै छ। यसरी नै यो टिकटकमा यताउतिमा हालेर अलिक मान्छेहरूले चिन्यो कि, अनि मान्छे आउँदैछन्।
हजुर,
अस्ति बिचमा अस्ति एक्सिडेन्ट भयो नि मेरो, त्यहाँदेखि चाहिँ अलिक कम्ती भएको छ, नत्र भने त राम्रो छ दाजु।
फेरि पिकअप लिन्छ, कन्टिन्यू व्यापार भन्छ, कन्टिन्युटी पनि हो है। हाम्रो विमल भाइ चाहिँ आइपुग्नु भएको छैन है?
दाइ अब इन्डियामै अब अर्को हप्तातिर आइसक्नुहुन्छ होला। अनि आरामै हुनुहुन्छ?
आरामै आरामै। आज म चाहिँ यो तल्लो नयाँ रोडको भ्लगिङ गर्दै थिएँ कि, अनि ठ्याक्कै यही सहरमा अनि श्याम चोक हुँदै अब म माथि स्वस्तिक चोकमा हाम्रो श्रमदान भइरहेछ, म चाहिँ त्यहाँ हिँडेको।
हजुर। ए आज ए
त्यो खानेपानीको लागि डोनेसनको पाइप किन्नु गएको थिएँ कि तिनकुनेमा।
अनि घरको नानीलाई लिएर आउनु नि,
ल ल, म नानीहरूलाई पठाइदिउँ होला नि।
तपाईँ पनि आउनु सक्नुहुन्छ है।
म आउँछु एक दिन, किनभने मैले नै अब भाइहरूले गरेको, साथीभाइहरूले गरेको एउटा व्यापारको प्रमोसन गर्ने, अनि म चाहिँ मेरो भ्लगिङमा चाहिँ प्रायः सबैको बेला बेलामा ठ्याक्क भेट्दाखेरि गार्डनिङ गर्छु कि, अनि गार्डनिङ गर्दा गर्दै अनि यस्तो व्यापारको पनि
हाम्रोमा नि अलिअलि यसो उयो छ, एम्बियन्स छ।
पछाडि यहाँ चाहिँ सानो एउटा जुनियर स्कुल पनि छ। अनि यहाँभित्र चाहिँ हाम्रो विमल भाइको गार्डनिङ, यहाँ गार्डनिङ प्लस करेसा बारी यसरी गर्छ। यहाँ अझै निर्माण भइरहेछ। भाइले के के गर्छन् बाहिरकोमा। ओहो, डगी पनि गाडी अगाडिको किन ब्लक गरेर चाहिँ भाइले पछाडि चाहिँ पार्किङ बनाएको रहेछ। अहिले पछाडि पनि पिच भएर यहाँनिर एभोकाडो यस्तो मजाले फलाएको छ। यहाँनिर ज्याकुजीहरू चाहिँ चलाएको छैन अलिक। सबैभन्दा पुरानो आर्ट स्टुडियो चाहिँ भाइको यो हो। यहाँ गर्दै थिएँ, अहिले पछि अगाडि सारेको फेरि। यति सानो ठाउँमा यस्तो मजाले भाइले यहाँनिर गरेका छन्। थुप्रै चाहिँ गर्नु बाँकी छ। यहाँ सानो पाउन्ड थियो, यो चाहिँ अलिक पुरिएछ। यहाँनिर चाहिँ कोही फिसहरू लगाएको थियो यहाँनिर, यसलाई अलिकति भाइले चेन्ज गरेछ। यस्तो मजाको भाइले यहाँनिर बनाएको छ नि यहाँ। अब यो मेन चाहिँ यहाँनिर अर्किड हो। यति अर्किड छ यहाँ। अर्किडको त अब अर्किडको सिजन हो आँट्यो। यो रुखैभरि अर्किड छ। एउटा फाल्टै बनाएको छ भाइले यहाँनिर। पहिला चाहिँ कार पार्क यहाँ थियो। यो ढुङ्गा कहाँबाट ल्याएको भाइले हेर्नुहोस् न, यस्तो प्यासन भनेको चाहिँ यो ढुङ्गा लिएको भाइले। आम्मामामा, हेर्नु त यो ढुङ्गा कहाँबाट ल्याएको, हेट यस्तो मजाले अहिले भन्छ। मैले अघि पनि भने पानीको अभावले गर्दाखेरि यहाँ चाहिँ गार्डनिङमा चाहिँ किप क्वाइट, किप क्वाइट। आहा, यस्तो मजाले फुलेको छ यो। ओ my God, ओहो, आहा, यो ढुङ्गाहरू पनि यस्तो, यो ढुङ्गा पनि यहाँनिर, यहाँ मुन तल पनि यस्तो मजाले फुलेछ। विमल भाइको कलाहरू मनपर्छ। यहाँ यो माथि पुरै, ए ल माथि घरको माथि मुनि। ल मैले त यहाँ नसोधिकन भिडियो बनाउँदैछु है। यो चाहिँ चोरी हुन्छ है, यसलाई चाहिँ सेक्युरिटी राख्नु है। यो फुल त चोर लिन्छन् है, यो त चोरी हुन्छ है। कस्तो मजाको फुलेको है। आम्मा। यो माथि हामीले एसएनए चौतारामा पनि यहाँकै अर्किडहरू लगेर हामीले रोपेका छौँ। यहाँ देख्न सक्नुहुन्छ यो अर्किडहरू पुरै टोटल्ली यहाँबाट लगेको अर्किडहरू हो। त्यहाँ पनि सुरुमा चाहिँ, पछि त थुप्रै दाताहरूले ल्याइदिनु भयो। यसरी यहाँ डगी पनि छ यहाँ। आहा, चुप चुप चुप, क्वाइट क्वाइट क्वाइट, हेलो। यसरी त्यो मजाले भाइको, भाइले पनि यस्तो यो नेचर सम्बन्धी एकदम ज्ञान छ अनि फुलहरूप्रति एकदम भाइ चाहिँ नेचर फ्रेन्डली हो। अनि आफ्नो घरलाई पनि यसरी एउटा बगैँचा गार्डनिङको बोटानिकल गार्डन जस्तै बनाएको छ। यहाँ हरेक किसिमको प्लान्टहरू छ यहाँ। यहाँ मौरीदेखि लिएर सबै छ यहाँ। फरक सिजनको लागि यहाँ मौरीहरूको घरहरू यहाँ मौरी पनि रोप्नु भएको छ। यहाँ माथि तल पनि छ, म माथि चाहिँ गइनँ। यहाँ यो फन यो हो नि त खासमा यो गार्डनमा रोप्नुपर्ने। यो मैले पनि खोजिरहेको छु यो माथि पार्कको लागि। यस्तो कलेक्सन छ यहाँ भाइको। यहाँ माथि पनि क्याफेको लागि भनेर बनाएको रुखलाई डाइरेक्ट छेकेर माथि हेर्न सकिन्छ। यहाँ पनि मौरीहरू यहाँ देख्न सकिन्छ यो भाइको कलाहरू। जङ्गलमा भेटेका छ सबै भाइले चाहिँ ल्याएर यो लाइभ हो, फेरि यो लाइभ छ, तर यस्तो मजाले भाइले डेकोरेट गरेको छ। बाँसलाई यसरी नर्सरी पनि गरेको छ यहाँ भाइले। भाइको घर नै रिसोर्ट जस्तो बनाएको छ, यति मजाले यहाँनिर ल्याएछ। यहाँ यस्तो मजाले सायद यो धरानको नर्सरीहरू पनि छैन होला यो। यस्तो मजाले भाइले यहाँनिर कलेक्सन छ भाइको। यो नर्सरीमा नि पाइँदैन यस्तोहरू प्रायः।
यहाँनिर यो फनेल मजाले जग्गाएको छ भाइले। त्यो मजाले लाइभ हो है यो यसरी धरानको टप नर्सरीमा पनि यसरी यस्तो कलेक्सन चाहिँ छैन। यहाँ भाइले चाहिँ यसरी प्रोजेक्सन गरेर राखेको छ। सानो करेसाबारी। अघि मैले भने धरान चाहिँ एकदम करेसाबारीमा नामुद, सब्जीहरू प्रायः आफै लाउँछन्। यहाँ पनि त्यस्तै छ। यहाँनिर पनि त्यो यति धेरै कलेक्सन छ भाइको यहाँ। तपाईँलाई यसरी केही प्लान्टहरू चाहिँ रिमुभ गर्नु छ होइन, तपाईँलाई डिस्टर्ब गरिरहेछ, तपाईँलाई रिमुभ गर्ने सोचमा हुनुहुन्छ भने काटेर नफालिदिनु होला। यदि धरान र धरान आसपासमा हुनुहुन्छ भने यस्ता ठुल्ठुलो प्लान्टहरू हुन्छ तपाईँको पनि घरमा कहीँ घर बनाउँदा के गर्दा त निकाल्नु पर्ने त्यस्तो भयो भने चाहिँ हाम्रो विमल भाइलाई सम्पर्क गर्नुहोला। स्ट्याटिक इन्ग्रेभर्समा भाइले मजाले रिमुभल गरेर यसरी ल्याउनुहुन्छ। र यहाँ यस्तो मजाले यहाँनिर बनाउनु भएको छ भाइले। यहाँ भाइले चाहिँ पानीको निकै अभाव भएर हो, नत्र भने भाइले अझै धेरै यहाँ के गर्थे। यो बाहिरबाट ल्याएको हो, यहाँ होइन, यो बाहिरबाट ल्याएको हो, यो पनि यहाँभित्र थिएन यो। यस्तो छ भाइको कलेक्सन चाहिँ। भाइले चाहिँ हरेक चिजलाई चाहिँ आर्टको रूप दिन्छन्। आर्टको पनि खप्पिस हो आर्ट गर्नमा। पोर्ट्रेट आर्टहरू राम्रो गर्नुहुन्छ भाइले, स्केच पनि। ल हाम्रो भाइहरूको चाहिँ जिकेन रहेछ होइन, जिकेन रामेन।
हजुर,
जिकेन भनेको चाहिँ
एक्सपेरिमेन्ट जापानिजमा।
एक्सपेरिमेन्ट, यो जापानिजमा हो। जिकेन रामेन बार भनेको छ। यहाँनिर देख्नुहोस्, यहाँ रिकमेन्डेड सेट भनेर यहाँ दिएछ। यहाँ तल छ यहाँ चिकन रामेन अर्डरको लागि पनि यहाँनिर यहाँ सेल्फ सर्भिस अर्डर पिकअप भनेर छ है यहाँनिर।
म एक्लै हो कि दाजु, अनि सेल्फ सर्भिस मात्रै।
ओके, ठिक छ, ठिक छ। ल यहाँनिर सेल्फ सर्भिस हो यो। र यहाँनिर सिटिङ एरिया चाहिँ यहाँनिर छ। यस्तो मजाको बनाएको छ यहाँ पनि भाइले। यतै बस्न सकिन्छ। एकदम पुरानो एउटा दिएको छ भाइले यहाँनिर डिजाइनहरू। यहाँबाट माथि पनि बन्दैछ, तर अहिले माथि चाहिँ कन्स्ट्रक्सन भएको छैन होला। यो हिजो अस्ति भर्खर सुरु जस्तो लाग्छ। निकै ब्युटिफुल भइसकेको छ ठाउँ। ल सिटिङ एरिया यतै हो। यहाँ ट्याटु पनि इन्ग्रेभ गर्न पाइन्छ है यहाँनिर। त्यो ब्युटिफुल बनाएको छ भाइले। सिटिङ एरिया चाहिँ यतै। अझै दर्शक महानुभावहरू, अहिले म मेरो आफ्नै चोक श्याम चोकमा आइपुगेको छु। यहाँ श्याम चोकमा अस्ति लोसारमा लगाइएको यो लोङता अझै छ। आज यहाँ डाक्टर महावीर दाईको कार्यक्रम थियो। म चाहिँ अरू ठाउँमा व्यस्त भएको कारणले यहाँ आउन आइपुगिनँ। यहाँ माथि चाहिँ मेरो दोकान यहाँ देखिन्छ क्याफे माथि। अहिले म चाहिँ बाहिर छु, त्यही भएर बहिनीले यहाँ बस्छ बहिनीहरू। यहाँ तलको मेरो कपडा दोकान, यता मासु दोकान पनि छ, यता सब्जी दोकान पनि छ। र यहाँ रेमिटेन्स भएको ठाउँमा चाहिँ अहिले त्यसलाई रेन्टमा दिएर यहाँ अरू कामहरू छ, फोटोग्राफीहरू काम हुन्छ, थुप्रै काम हुन्छ अहिले त्यहाँ। फोटोहरू पनि खिचिन्छ त्यहाँ, पासपोर्ट साइजको फोटोहरू पनि। श्यामचोकमा त्यो सेवा पनि छ। यावाची क्लोथिङ, यावाची क्याफे, यावाची मिट मार्ट सबै छ यहाँनिर। यहाँनिर अस्थायी प्रहरी चौकी पनि यहीँनिर छ। यो चोकको यो माथिको यो डिजाइन पनि मेरै कन्सेप्ट हो, मैले नै डिजाइन गरेको। यहाँ एउटा हाम्रो समिति थियो, समितिको अध्यक्ष हाम्रो लोकबहादुर दाई हुनुहुन्थ्यो र उहाँको नेतृत्वमा बनेको यो श्यामचोकको यो एरियालाई पहिला ठुलो थियो, चोकलाई निकै कन्जेस्टेड भएर यसलाई हटाएर हामीले अलिकति सानो बनाएको छौँ अहिले चाहिँ यसलाई। र यो पछि हामीले बनाएको वडाको 2 लाख रुपियाँ बजेटमा चाहिँ यो गरेर यसरी गरेछौँ। अहिले निकै सुन्दर भएको छ यहाँनिर। अहिले श्यामचोक निकै पुरानो चोकहरूमध्येमा पर्छ र यहाँको सबैभन्दा पुरानो घरहरू प्रायः अलमोस्ट सकिसकेको छ। एउटा घर चाहिँ यहाँनिर बाँकी छ। यो घर चाहिँ निकै पुरानो हो, यो काठको घर छ यहाँनिर। यो चाहिँ यो घर बाहेक अरू चाहिँ सबै नयाँ हुन्, पुरानो चाहिँ लगभग लगभग अब सबै आधुनिक घरहरू बनिसकेको छ। र यहाँ चाहिँ सबैभन्दा ठुलो एउटा नूतन कोल्ड स्टोर भनेर पनि छ यहाँ, नूतन पसल भनेर अहिले यहाँ गरिएको छ यहाँनिर। यहाँ पनि निकै पुरानो दोकान हो यो। ल निकै पुरानो, हाम्रो बडाले पेन्सन आएपछि सुरु गर्नुभएको दोकान हो। र अहिले चाहिँ यहाँनिर हाम्रो यावाची क्याफे यहाँ देख्न सक्नुहुन्छ। यहाँ श्यामचोक पनि निकै ठुलो चोक बनाएको छ अहिले यो। निकै आधुनिक घरहरू पनि बनेको छ यहाँ, बन्दैछ, बनिने क्रम जारी छ। भन्दै अब म चाहिँ फेरि सिधै स्वस्तिक चोकतिर लाग्दैछु तपाईँलाई। अझै दर्शक महानुभाव, अहिले म स्वस्तिक चोकमा आइसकेको छु। यहाँ स्वस्तिक चोकको हाम्रो सौन्दर्यीकरणको कामहरू यहाँ धमाधम भइरहेछ। यहाँनिर यहाँ मेरो फुपू पनि आइपुग्नु भएको छ, यहाँ मित्र फुपू, यहाँ युकेबाट बोलाएको लेबर है यहाँ।
एकदम महँगो लेबर है म चाहिँ।
महँगो पाउन्डमा किनेर ल्याएको, पाउन्डमा यहाँ पाउन्डमा, युके पाउन्डमा किनेर ल्याएको। यहाँ हाम्रो फुपू आइपुग्नु भएको छ श्रमदान गर्नलाई। हिजो डोनेसन पनि गर्नुभएको थियो सुम्निमा पारवाङ र पानीको लागि। यहाँ यसरी यो माटो, यहाँ यो माटो पुरै यहाँ भर्ने योजना छ यहाँ, यो यसरी। ल अब भने यहाँनिर दुबो चाहिँ ल्याइएन होला दिदी?
अलिअलि ल्याएको छ, त्यो चाहिँ कता रोप्ने हो?
अब यहीँ रोप्दै लाने यता यतै।
यो सबै डाङ्लोमै? ए त्यो दुबो भनेको चाहिँ त्यो हाम्रो पूजा गर्दा चाहिने दुबो, च्याप्टो, त्यो ल्याएर दुबो भन्छ नि।
होइन तपाईँकोमा छ नि गाडी? चेप्टै हालिदिने होइन?
सबैले दुबो ल्याएर आएको छ। ऊ यस्तो दुबो
कस्तो दुबो? ए हो, होइन यस्तो नि हाल्दा भइहाल्यो नि।
हुँदैन, यस्तो च्याप्टो झार भन्नुहोस् न। के गर्नु त?
होइन आधी त्यो रोपौँ, आधी अर्को लगाइदिउँ न त। फेरि अहिले सबै ठाउँमा नपाउला नि त फेरि, होइन?
पहिला गाडीले त्यसरी लिएको
लु हाम्रो दिदीबहिनीको यहाँनिर आज श्रमदान व्यापक हुँदैछ।
भोलि चाहिँ होला।
भोलि चाहिँ सबैले ल्याउन त त्यो है, घर घरबाट म पनि अलिअलि खोजेर ल्याउँछु।
त्यो त
स्वस्तिक चोक सौन्दर्यकरणको लागि यहाँ चाहिँ यहाँ फुल रोपिँदैछ। अब यहाँ तल्लो छेउमा चाहिँ स्नेक प्लान्ट रोपिँदैछ। यहाँ हाम्रो गङ्गा दिदी झाडु बोकेर बसिरहेछन्। यहाँ सानो सानो नानी। अब यो ठाउँ चाहिँ सफा गरिसके पछाडि चाहिँ निकै व्यवस्थित हुन्छ। भाइ भन्यो दिपकले? ए लु भन न लु। लु यहाँनिर होरेन्जी चाहियो, यहाँनिर चाहिँ कलर हुँदैछ यसरी। यहाँनिर चाहिँ ग्रिन कलरको यहाँनिर यसरी कलरको कामहरू पनि हुँदैछ यहाँनिर। यहाँ कलर अब चिटिक्क बनाउँदैछ यहाँ हामी। यहाँ पर यहाँनिर यहाँ पर हाम्रो फुपू नाच्नु हुँदैछ यहाँ। यहाँ मेरो फुपू यहाँ आउनुहुन्छ युकेबाट। यहाँ हाम्रो गेलानी दिदी, गीताङ्गिनी दिदी नि भन्छन् यहाँ।
अब म मेरो त बज्यू पो
ल फुपू चाहिँ युके च्यानल रेडी। यहाँ हामी आफै लेबर आफै मिस्त्री यहाँनिर यसरी गर्दैछौँ। यहाँनिर यो स्नेकमा ए हुन्छ फुपू, ए ल हुन्छ हुन्छ, होइन होइन पर्दैन, भइहाल्यो नि। यहाँनिर सबैभन्दा खतरामा सम्दाता पुरा यहाँ आफै मिस्त्री आफै बोटानिकल। ए अलिकति बाङ्गो बाङ्गो भएको छ नि त, अलिक उसो उता गएछ क्या, यहाँको चाहिँ बाहिर गएछ। लाइनै परेसम्म, यो परेसम्म है स्नेक प्लान्ट चाहिँ पर बेल्चा भएको समय। यसरी यो इन्टरलक पनि लगाउँछ।
मेरो बज्यूसँग म त
यहाँ चाहिँ यो माथिको उसले गर्दाखेरि फुलहरू हुँदैन भनेर यहाँ चाहिँ इन्टरलकिङ नै गर्नु आँटेको र भित्तामा चाहिँ स्नेक प्लान्ट गर्दैछौँ है। यहाँनिर स्नेक प्लान्ट, यहाँ खाजा पनि खाँदैछौँ हाम्रो दिदीबहिनीहरू। अहिले खाजा खाने टाइम, यसरी सबैजना खाजा हुन्छ। पर कलरको कामहरू यहीँ भइरहेछ। हाम्रो स्वस्तिक चोक सौन्दर्यकरणको हाम्रो सचिव राधिका हुक्पा चोङमङ खाजा व्यवस्थापन गर्दै यहाँ तलको ढुङ्गाहरू सबै हामीले यहाँ लिएर व्यवस्थापन गरेछौँ। यहाँ ती फोहोर थियो, त्यो फोहोरहरू सबै यहाँ लिएर गरेछौँ है। ल हाम्रो स्वस्तिक चोकको काम अन्तिम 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 हुँदैछ। यहाँ माटो फिल गरेर चटक्क बनाइयो, फुल रोपिँदैछ। ल यहाँनिर लु 2 कार्टुन फ्रुटी र यो के हो बिस्कुट, यहाँ देखाउनु नि बिस्कुट।
बिस्कुट खाउँ अरे, बिस्कुट खानेलाई दिइहाल्नु। पाँचवटा। भोलि अर्कै कम्पनीको खाजा खानु क्या।
बिस्कुट होइन, बिस्कुट खाने होइन,
होइन
देखाउनु भनेको।
खाने भन्दा दिनु आँटेको नि बोल्न।
ल यो चाहिँ हाम्रो दिदीले नाम भन्नुहोस् न।
मेरो पदम कला राई धरान सत्र हो।
हजुर लु पदम कला राई धरान सत्रबाट चाहिँ उहाँले चाहिँ 2 कार्टुन फ्रुटी बिस्कुट ल्याउनु भएको छ भोलिको लागि। भोलि बिस्कुट खाने भने फ्रुटी खाने भने सबैजना आउनु होला है दिदीबहिनीहरू।
चाहिँ उहाँले गर्नुभएको। ल धेरै धेरै धेरै
तपाईँलाई धेरै धेरै धन्यवाद छ, श्रम पनि गर्नुभयो। आज दिदीबहिनीहरूले अलिक कम्ती कम्ती भयो, भोलि चाहिँ सबैले दुबो है, सबैले मेसेजमा सबैले दुबो भन्नु, दुबो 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 दुबो। ए 4 बोरा जति दुबो चाहिन्छ भोलि। भोलि आएर सोध्ने होइन केही पनि, आएर ड्याङ्की ड्याङ दुबो रोप्ने बाक्कुलो गर्दै दुबो होइन त्यो माथि मौनताको जस्तै लाउने हो। र यसरी हाम्रो स्वस्तिक चोकको सौन्दर्य मोटो झार मोटो झार स्वस्तिक चोकको सौन्दर्यकरणको काम अब अन्तिम अन्तिम चरणमा छ। भोलि यहाँ दुबो रोपे पछाडि लगभग हाम्रो काम समाप्त हुनेछ र भोलि यहाँ हामी सबै अरू सरसफाइ गरेर भोलि यहाँ सिनिके बनाउनेछौँ। र यसरी आजको हाम्रो स्वस्तिक चोकको यो सौन्दर्यकरणको काम सकिएको छ। दिदीबहिनीहरू बिदा हुने भइसक्नुभयो धेरैजना, अनि हामी केही समय यहाँ काम गरेर यहाँनिर जानेछौँ भन्दै।
आजको विशेष अपडेटबाट बिदा हुन चाहन्छु। कहाँबाट हेरिरहेको छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला। लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनुहोस् है भन्दै आजको अपडेटबाट बिदा हुन चाहन्छु। फेरि भेटौँला, बाई बाई।